सर्वे धर्म रक्षण तत्परा हिन्दवो हि वयं सर्वे राष्ट्र रक्षण तत्परा। संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते, संजानाना उपासते। सँगै हिँडौँ, सँगै बोलौँ, सँगै मनभावना बुझौँ, देवताहरूले जस्तै सह समभावमा रमौँ। आजको विषय अब यो नेतृत्व कला भनिएको छ। हामीले हाम्रै देशको हाम्रै धर्मको कुरा गर्ने बेलामा पनि हामीले किन अप्ठ्यारो मान्ने, हामी किन सङ्कोच मान्ने, किन हामीले हातखुट्टा कमाउने, यी सबै कुराहरू आज नेतृत्व कलासँग जोडिएका छन्। तपाईँको आवाज दार्चुलामा कसरी पुग्ला, जुम्ला र हुम्लामा कसरी पुग्ला, कालीकोटमा जाजरकोटमा कसरी पुग्ला, दाङ लमजुङलाई कसरी जोडिएला, मेची काली कसरी जोडिएला, हिमाल पहाड तराई कसरी जोडिएला। आज नेपाली नेपालमा मात्र होइन, दुबईमा छन्, दोहामा छन्, कतारमा छन्, मलेसियामा छन्, बर्मामा छन्, आसाममा छन्, भुटानमा छन्, सिक्किममा छन्। आज नेपाली अमेरिका, युरोप लगायतका सारा मुलुकमा फैलिएका छन्। हाम्रा शाखा सन्तान नाति पनाति सन्तानले डाँडा काँडा ढाक्नु भन्थ्यौँ, अब विश्व ढाक्ने भएका छन्। ती नेपालीले नेपालको बारेमा जानकारी कसरी गराउने, आज भएको कार्यक्रमलाई, आज भएको प्रवचनलाई ग्लोबलाइज कसरी गर्ने? त्यही भएर नेतृत्व कला भनेको जान्नु जति महत्त्वपूर्ण छ, जानेको कुरालाई व्यक्त कसरी गर्ने, जुन सिकिएको छ सिक्नु जति महत्त्वपूर्ण छ, सिकेको कुरालाई दुनियाँका सामु कसरी लैजाने, त्यो कुरा उत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण आजको कार्यक्रममा तपाईँहरू सबैलाई मेरो भुरी भुरी मुरी मुरी स्वागतम, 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 स्वागतम गर्छौँ हामी स्वागतम। सबैले आवाज आएन है। स्वागतम, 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 स्वागतम गर्छौँ हामी स्वागतम। देशको विकास गर्नेलाई शिरमा नाम्लो, हातमा कुटो, काँधमा राष्ट्र थाम्नेलाई गर्छौँ हामी स्वागतम। आत्मज्ञानी बन्नेलाई, गौतम बुद्ध बन्नेलाई, हिमशिखरको पौरख बोकी बलभद्र बन्नेलाई, हिमशिखरको पौरख बोकी पृथ्वी नारायण बन्नेलाई गर्छौँ हामी स्वागतम, स्वागतम, स्वागतम गर्छौँ हामी स्वागतम। मित्रहरू, नेतृत्व कला यति हिम्मत चाहिन्छ, रावणको दरबारमा गएर खुट्टा जमाइदिएपछि कसैले हल्लाउन नसकोस्। तपाईँहरूमध्ये रावणको दरबारमा जान सक्ने कतिजना आउन सक्छ? दरबारमा गइसकेको पनि, शत्रुको महलमा गइसकेको पनि, शत्रुको गढमा गइसकेर पनि जोरदार जय श्री राम, भगवान श्री रामचन्द्रको जय भन्दै खुट्टा जमाउन सक्ने कतिजना आउनु? कुरा त्यो खुट्टा गाड्न सक्नु भएन, धरती कमाउन सक्नु भएन, अर्कालाई देखेर आफै खुट्टा काप्न थाल्यो भने यो नेतृत्व कलाको कार्यक्रम काम लाग्नेवाला छैन। त्यो खुट्टा जमाउनेवाला, त्यो विश्वासका साथ, श्रद्धाका साथ, स्वाभिमानका साथ, त्यस खालको निष्ठाका साथ, त्यस खालको भक्तिका साथ यदि राम छन् भने असम्भवम किमपि नास्ति, यस्य हृदय रामो अस्ति तस्य कृते असम्भवम किमपि नास्ति। चाहे रावणको दरबार होस्, चाहे नर्कको दरबार होस्, चाहे साक्षात यमराजको सामु उभिनु परोस्, खुट्टा गाडिदिनुहोस्। त्यही खुट्टा गाड्नेवाला लिङदेनहरूको हामीलाई खाँचो परेको छ। त्यही खुट्टा गाड्नेवाला पृथ्वीनारायण शाहको हामीलाई खाँचो परेको छ। त्यही खुट्टा गाडिदिनेवाला, जमाइदिनेवाला, धक्का लगाइदिनेवाला त्यस्ता नेतृत्वको हामीलाई खाँचो परेको छ।
मित्रहरू, यसै गरी नेतृत्वको कुरा गर्दा हामीलाई फेरि भानुभक्तको खाँचो परेको छ। आज बिहान मात्र अस्ट्रेलियाबाट मलाई केही मित्रले प्रवचनको लागि रिक्वेस्ट गरिराखेका थिए। मैले भन्दै थिएँ, यस्तो भानुभक्त जसले घाँसीलाई गुरु मानोस्, गोरखनाथलाई गुरु मान्दा पृथ्वीनारायण शाह जन्मिन्छ, घाँसीलाई गुरु मान्दा भानुभक्त जन्मिन्छ, रसिया र चाइना र इन्डिया र अमेरिकाले गुरु मान्दा देशघाती देशद्रोही जन्मिन्छ। कुरा त्यही हो। त्यस्तो ती पापीहरूको नाम भनेर मोबाइललाई पनि अपवित्र गराउने काम नगर। मोबाइल समेत अपवित्र हुने त्यस्तो नाम किन भन्ने? भानुभक्त जसले घाँसीलाई गुरु बनाए, अरे गुरु मान्नु छ भने घाँसीलाई गुरु मान, जाति छैन, वर्ग छैन, समुदाय छैन, सम्प्रदाय छैन, जातीय समन्वय, वर्गीय समन्वय, क्षेत्रीय समन्वय, साम्प्रदायिक समन्वय, सामूहिकताको भाव सिक्नको लागि हामीलाई कुनै विदेशी नेता चाहिँदैन, विदेशी लकेट चाहिँदैन, विदेशी मन्त्र चाहिँदैन, विदेशी टीका, विदेशी दाढी चाहिँदैन। कुरा बुझ्नुभयो? समझने वाले समझ गए, जो ना समझे हो अनाड़ी है। हामीलाई स्वदेशीले पुग्छ, हामीलाई घाँसीको त्यो भावना, भानुभक्तको भावनाले पुग्छ। गोरखनाथ जसलाई पृथ्वीनारायण शाहले गुरु माने मित्रहरू, दही खुवाए पुग्छ, दही खाए पुग्छ। कुरा त्यो हो। अघि नै मैले भने युवा बन्नको लागि उमेरले छेक्दैन भन्ने कुरा गर्दा आज आमाहरू यसको एक्जाम्पल हुनुहुन्छ भने युवा बन्नका लागि, राष्ट्र निर्माणको सपना देख्नका लागि तस्मात् उठाउँछु घुँडा सब भाइ जोड्छु एउटै महामुलुकको रचना म गर्छु भन्ने हुङ्कार गर्नका लागि, शङ्ख घोष उद्घोष गर्नका लागि 8 वर्षको बालक पनि पर्याप्त हुँदो रहेछ। मात्र स्वाभिमानका साथ, श्रद्धाका साथ, निष्ठाका साथ दही खाए पुग्दो रहेछ। र त्यो पृथ्वीनारायण शाह को जसले विषय नगर्ची तपाईँले पढ्नु भएकै छ, तर तपाईँहरूमध्ये कति नगर्चीको घरमा जानुभएको छ, तपाईँहरूमध्ये कतिले कामीसँग, दमाईसँग, सार्केसँग, तिनसँग हातेमालो गर्नुभएको छ। ख्याल गर्नुहोला, जात जाला भन्ने जसलाई डर हुन्छ उसको राष्ट्र जान्छ, जात जाला भन्ने जसलाई डर हुन्छ उसको धर्म जान्छ, जात जाला भन्ने जसको डर हुन्छ उसको इज्जत जान्छ। आफूले नेपालीलाई अङ्कमाल गर्ने बेलामा, आफूले नेपालीलाई स्वीकार्ने बेलामा, आफूले नेपालीसँग बसेर बसेर सत्सङ्ग गर्ने बेलामा तपाईँलाई जात गिर्छ भन्ने डर छ भने त्यो व्यक्तिको जीवनमा कहिले पनि राष्ट्र निर्माणको सपना पुरा हुन सक्दैन। त्यही भएर भगवान श्रीराम जब तपाईँको जङ्गलमा जानुभयो, सबभन्दा पहिले उहाँले गुहोजीलाई, निषाद राजलाई उहाँले अङ्कमाल गर्नुभयो, जाति सोध्नु भएन। भगवान राम अगाडि बढ्नुभयो, सुग्रीवलाई यानि कि नेपालको राउटेलाई, कुसुन्डालाई अङ्कमाल गर्नुभयो, मित्र बनाउनु भयो, मित्र मात्र बनाउनु भएन, अग्निलाई साक्षी राख्नुभयो। त्यो बेला जाति सोध्नु भएन। भगवान रामले हनुमानलाई अङ्कमाल गर्नुभयो, तिमी मेरा परम प्रिय हो, परम भक्त हो, आफ्नै अङ्गको रूपमा स्वीकार गर्नुभयो, आत्मसखाको रूपमा स्वीकार गर्नुभयो। जसरी भगवान श्री कृष्ण अर्जुनलाई स्वीकार गर्नुभयो, भगवान रामले हनुमानलाई स्वीकार गर्नुभयो। तिमी राउटे हो कि तिमी कुसुन्डा हो कि तिमी जङ्गली हो कि तिमी कुनै एउटा भिन्न जीवन बिताउने कुनै एउटा निज जाति र परिवारका हो कि भन्ने केही कुरा सोध्नु भएन। त्यसकारण मित्रहरू, नेतृत्व कला सबलाई अङ्कमाल गर्नुहोस्, सबलाई स्वीकार गर्नुहोस्। जुन कला नगर्चीसँग होला त्यो कलालाई बुझ्ने कि नबुझ्ने? सुन चाहिँ पवित्र हुने, सुनार चाहिँ अपवित्र हुने, मन्दिर चाहिँ पवित्र हुने, मन्दिर चाहिँ पूज्य हुने, मन्दिर बनाउने मान्छे अपूज्य हुने, लुगा चाहिँ सर्वमान्य हुने, लुगा चाहिँ स्वीकार्य हुने, लुगा बनाइदिने मान्छे अस्वीकार्य हुने। कुरा त्यही हो। हामी आफै फुटेका छौँ, हामी आफै टुटेका छौँ। यहाँ बडा राम्रो अघि वाचन गरी हुँदैन, शक्ति टुटेर नेपाली हामी फुटेर धर्ममा हमला भएको छ, रक्षा गरौँ जुटेर, रक्षा गरौँ जुटेर भन्ने बेलामा, जुट्ने बेलामा हिमाल पहाड तराई चाहिएको चाहिएन, जुट्ने बेलामा बाहुन नेवार गुरु मगर चाहिएको चाहिएन, जुट्ने बेलामा मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, समग्रमा नेपाल परम्परा, नेपाली परम्परा, समग्रमा सनातन परम्परा, समग्रमा हाम्रो आर्ष परम्परा, पुर्ख्यौली परम्परा, समग्रमा हाम्रो पूर्वज परम्परालाई सम्मान गर्न सक्ने, स्वीकार गर्न सक्ने त्यो फराकिलो चिन्तन चाहियो कि चाहिएन भन्ने म निवेदन गर्न चाहन्छु। यसै गरी मित्रहरू, भगवान राम अगाडि जानुभयो, माता सबरीसँग भेट भयो, माता सबरीले दिनुभएको बयर पनि खानुभयो, जुठो थियो कि थिएन त्यो चिन्ता गर्नु भएन। अरे श्रद्धाले दिएको कुरा जे छ त्यसलाई स्वीकार गर्नुपर्छ। श्रद्धावान लभते ज्ञानम, श्रद्धाभन्दा ठुलो कुरा केही छैन। श्रद्धया यद दीयते क्रियते तत्सर्वमेव श्राद्धम भनिएको छ। श्रद्धालाई यति ठुलो महिमा गान गरिएको छ। भगवान रामले सबरीलाई स्वीकार गर्नुभयो। नेपालका कैयौँ सबरीहरू आज बम्बईमा बेचिन बाध्य भएका छन्। त्यसबारेमा चिन्ता गर्ने कि नगर्ने?
आज नेपालका हाम्रा कैयौँ सबरीहरू दोहा दुबई जस्ता कतारमा खाडी मुलुकमा घर घरमा गएर घरको काम गर्ने बेलामा उनले घरको काम गर्दा गर्दै कैयौँ कुरा गुमाउन बाध्य भएका छन्। त्यसको बारेमा चिन्ता गर्ने कि नगर्ने? आज हाम्रा कैयौँ सबरीहरू घरबाट परित्यक्त भएका छन्। जवान छोरा र छोरीहरूले अङ्ग्रेजी पढे पढे, अङ्ग्रेजी पढ्दा पढ्दा उनले ड्याड you are bad, खेल खतम भयो। सबै कुरा आयो, अंग्रेजी पढ्दै गयो, पैसा कमाउँदै गए, घरमा सबै कुरा थुप्रिँदै गयो। जब जब घरमा सबै कुरा थुप्रिँदै गयो, सबैका लागि ठाउँ पुग्यो, आमाका लागि ठाउँ पुगेन, बुवाका लागि ठाउँ पुगेन। जुन मान्छे आउटडेटेड छ, जुन मान्छे अनप्रोडक्टिभ छ, त्यो मान्छे घरमा चाहिएन। प्रोडक्टिभिटीको नयाँ परिभाषा ल्याइदिए। जो मान्छे हाम्रो लागि काम लाग्दैन, जसले अब उत्पादनशीलता छैन, त्यसलाई निकालिदिने, घरबाट बहिष्कार गरिदिने, यो तपाईँको डरलाग्दो जुन मानसिकता ल्याए कम्युनिस्टको नाममा, के के नाममा, पार्टीको नाममा। अरे जुन घरमा आमाहरू छन्, जुन घरमा हजुरआमा छन्, जुन घरमा हजुरबुवाहरू छन्, उनको आशीर्वादभन्दा ठुलो अरू कुनै उपलब्धि छ? संसारको सबभन्दा भाग्यमानी मान्छे त्यो हो जसले आमाको, हजुरआमाको, बुवाको, हजुरबुवाको आशीर्वाद निरन्तर प्राप्त गरेको छ। संसारको सबभन्दा भाग्यमानी मान्छे त्यो जसलाई आमा, हजुरआमा, बुवा, हजुरबुवाबाट संस्कार उसले निरन्तर पाएको छ। त्यही भएर हाम्रो शास्त्रले भन्छ यन्नवे भाजने लग्न संस्कार हो नान्यथा भवेत्। संस्कारद्वारा मान्छे बन्छ, शिक्षाद्वारा डाक्टर बन्छ, शिक्षाद्वारा इन्जिनियर बन्छ, शिक्षाद्वारा म्यानेजर बन्छ, प्रोफेसर बन्छ, के के बन्छ, त्यो पनि हामीलाई चाहिएको छ। बट मोर देन that हामीलाई not only doctor, not only an engineer, not only professor, not only teacher, not only expert, but what you need, हामीलाई एउटा पूर्ण मानव चाहिएको छ। र त्यो पूर्ण मानव संस्कारले बन्छ। त्यही भएर संस्कार से संसार बनता है, संस्कार से संसार बनता है। त्यो संस्कार सिकाइदिने वाला, आशीर्वाद दिने वाला आमा, हजुरआमा, बुवा, हजुरबुवा लगायतकालाई हामीले अस्वीकार गर्न थाल्यौँ, घृणा गर्न थाल्यौँ, उपेक्षा गर्न थाल्यौँ। भगवान रामले माता सबरीलाई स्वीकार गर्नुभयो। मित्रहरू, नेतृत्व कला आफूलाई खोलिदिनुहोस्, आफूलाई उदार बनाइदिनुहोस्, आफूलाई नम्र बनाइदिनुहोस्, आफूलाई सभ्य बनाइदिनुहोस्। मेरो स्ट्याटस के हो त्यो कुरा भुल्नुहोस्। What is your position, that doesn't matter, but what is your contribution? तपाईँको पोजिसन के हो that's not important, but what is your contribution? तपाईँको योगदान के हो, तपाईँको कन्ट्रिब्युसन के हो? तपाईँले पैसाका हिसाबले के कन्ट्रिब्युट गर्नुभयो, समयका हिसाबले तपाईँले के कन्ट्रिब्युट गर्नुभयो, भावनाका हिसाबले तपाईँले के कन्ट्रिब्युट गर्नुभयो, विचारका हिसाबले तपाईँले के कन्ट्रिब्युट गर्नुभयो, तपाईँले के दिनुभयो, that matters. तपाईँले के कमाउनु भयो, तपाईँले के थुपार्नु भयो, तपाईँसँग कति छ त्योसँग मतलब छैन, तपाईँले कति बाँड्न सक्नुभयो भन्ने कुराको मतलब छ। मित्रहरू, नेतृत्व कला मैले गरेँ नभन्नु होला, हामीले गर्यौँ भन्नु होला। घरको सङ्ग्रहण मेरो छोरो नभन्नु होला, मेरी छोरी नभन्नु होला, मेरो नाति मेरी नातिनी नभन्नु होला, हाम्रो छोरो हाम्रो छोरी भन्नु भन्ने बेला पनि मेरो घर भन्छन्। बिचरी श्रीमती चुप्प लागेर सुनिरहेको छ, के गर्ने? अरे मेरो बुढो चाहिँ बुढो चाहिँ मेरो नै भन्नु होला। त मित्रहरू, मेरो होइन हाम्रो भन्ने भावना राख्नु होला। त्यही भएर वयम राष्ट्रे जागृयाम भन्नु सबले, वयम राष्ट्रे, वयम राष्ट्रे जागृयाम। हामीहरू सबै जागौँ, राष्ट्रको राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको साङ्ग शक्तिले। राष्ट्रगुरु योगी नरनाथ सम्झिन चाहन्छु, उहाँले भनेको प्रसिद्ध गीत, प्रसिद्ध कविता तपाईँले पढ्नुभएको होला। यो भूमि आमा हिउँचुली दुध दुधका छहरा, यो भूमि आमा हिउँचुली दुध दुधका छहरा, पिएर हामी काखमा खेली बसेका पहरा, पिएर हामी काखमा खेली बसेका पहरा, यसैमा जन्म्यौ यसैमा हुर्क्यौ यसैमा बिलाऊ, यसैमा जन्म्यौ
यसैमा हुर्क्यौँ यसैमा मिलाउँ,
फुटेका भाइ जुटेर सबै छुटेको मिलाऊ, फुटेका भाइ
फुटेर सबै छुटेको मिलाउँ,
फुटेका बहिनी जुटेर सबै छुटेको मिला। यहाँ दिदी बहिनीहरू हुनुहुन्छ, घमाजी हुमाजी सबै चिन्ता नगर्नुहोस्, म यतापट्टि छु उतापट्टि भन्दा पनि यतापट्टि बरु कहिले काहीँ हो, म यतापट्टि छु। आज म जे छु 92 वर्षको आमा हुनुहुन्छ, उहाँको आशीर्वादले छु। पुष्पजी दाङ जानुभएको छ, मेरो आमा 92 वर्षको हुनुहुन्छ। हाम्रो परिवारको happiest one, healthiest one, strongest one कोही हुनुहुन्छ भने हाम्रो आमा हुनुहुन्छ। फुटेका भाइ जुटेर सबै छुटेको मिलाऊ,
फुटेका भाइ जुटेर सबै
छुटेको मिलाऊ। असम्भव के छ? भगवान कृष्णले दही खानुभयो, भगवान कृष्णले माखन खानुभयो, भगवान कृष्णले ग्वालाहरूसँग मनोरञ्जन गर्नुभयो, भगवान कृष्णले गोपहरूसँग गोपिनीसँग रासलीला गर्नुभयो, भगवान कृष्णले अनेकौं प्रकारका अद्भुत आश्चर्यमय लीला गर्नुभयो। तर सबै लीला जे छन् जसो छन्, कथाले जे व्याख्यान गर्यो, पण्डितजीले जे व्याख्यान गरे, त्यो आफ्नो ठाउँमा जे छ त्यसलाई नमस्कार छ, धन्यवाद छ। तर मूल कुरा आजको नेतृत्व कलासँग भगवान श्री कृष्णले जे गर्नुभयो, हरेक गोपलाई हरेक गोपिनीलाई संगठनमा आबद्ध गर्नुभयो। हरेक गोपलाई हरेक गोपिनीलाई संगठनमा आबद्ध गर्नुभयो, सबैलाई जोडिदिनु भयो। जातिको नाममा, समुदायको नाममा, सम्प्रदायको नाममा, समूहको नाममा, क्षेत्रको नाममा कसैले कसैलाई बहिष्कार गर्न पाइँदैन। यहाँ कोही सानो छैन, यहाँ कोही ठुलो छैन, यहाँ कोही ठुलो जाति निचो जाति भन्ने केही पनि छैन। भगवान श्री कृष्णले सारा गोपहरूलाई सारा गोपिनीहरूलाई अङ्कमाल गर्नुभयो, स्वीकार गर्नुभयो। त्यति मात्र होइन, उनलाई इम्पावर गर्नुभयो। कसरी इम्पावर गर्ने? उनलाई सशक्तिकरण, आजभोलिको भाषामा कसरी सशक्तिकरण गर्ने? नम्बर 1 घिउ खाऊ है, नम्बर 1 दुध खाऊ है, नम्बर 1 दही खाऊ है, दुध दही मक्खन खाऊ है, अनि खेल कुद मस्ती गर, योग गर, ध्यान गर, आसन गर, जिम गर, आज दिएन स्विमिङ गर, गाई गोरु चराउ। त्यो बेलाको त्यही थियो। त्यो बेलाको गाई गोरु चराउ भनेको क्रिकेट खेल भनेको थियो, गाई गोरु चराउ भनेको स्विमिङ गर भनेको थियो। खेल कुद नाच गाउ रमाइलो गर, खानासम्म खाऊ, दुध दही खाऊ। सशक्तिकरणको एउटा अभ्यास। त्यति मात्र होइन, सशक्तिकरण खानासम्म खाऊ, बाँकी के अरे त्यो हाँडी
ठेकीमा हाल।
होइन हाल्ने होइन, फोडिदियो।
फोडिदेऊ।
बाँकी हाँडी खाएर फोडिदियो, ताकि यहाँबाट कुनै पनि ट्याक्स कंसको दरबारमा नपुगोस्। जुन बेला उहाँले त्यो अभियान चलाउनु भयो, कत्रो ठुलो संगठन बन्यो होला, कत्रो ठुलो योजना बन्यो होला। वेदमा एउटा मन्त्र छ अभि, सबैले भन्नुहोस् त अभि, त्यसरी भन्नुहोस् अभि अभि निर्भीक बना, जम्मा दुई अक्षरकोमा खड्काजी, only with two letters, अभि निर्भीक बना, भयरहित बना। जो डर गया, जो डर गया वो मर गया। अभि जस्ट बिकम फियरलेस। न मलाई मृत्युको डर छ, न मलाई आफ्नो उमेरको डर छ, न मलाई कुनै पद प्रतिष्ठाको डर छ, न मलाई कुनै धन र मानको डर छ, न मलाई मेरो कुनै स्वार्थको डर छ, न मलाई सन्तानको डर छ, न मलाई कुनै कुरा गुमाउन भन्ने डर छ। जुन व्यक्तिमा डर छ त्यो व्यक्ति कहिले पनि नेतृत्वमा आउन सक्दैन, नेतृत्वको सपना देख्न सक्छ। मेरो पद गुम्ला भन्ने व्यक्तिले नेतृत्व गर्न सक्दैन। ख्याल गर्नु, मेरो पद गुम्ला भन्ने व्यक्तिले, मेरो कुर्सी जाला भन्ने व्यक्तिले कहिले पनि नेतृत्व गर्न सक्दैन। त्यसकारण मित्रहरू, अभि म नाम भन्दैन पुष्पजी, हामी आजभोलि परेसान छौँ। हाम्रा एक दुईजना यस्ता पनि साथी छन्, उनीहरूले 80 85 90 पुग्न लागिसके, पद छाड्न सक्दैन। 60 70 पुगिसके, 70 नागिसके, 80 नागिसके, पद छाड्न सक्दैनन्। जो व्यक्ति पदको गुलाम छ, जो व्यक्ति पदको गुलाम छ त्यो व्यक्ति रावण बन्छ। जो व्यक्ति पदलाई त्याग गर्न सक्छ त्यो व्यक्ति राम बन्छ। कुरै अरे जसले पद त्यागिदियो के छ र जीवन? भरतले भन्छन् दाउ नजाई, दाइ नजाऊ नजाऊ, यहीँ बस, अयोध्यामै बस, दाइ तिमीले राज्य गर्ने हो। तर दाइ भन्छन् होइन म जान्छु। होइन दाइ तिमी माथि पिताले अन्याय गरे। राम भन्छन् होइन, खुब सत्यवादी त पिताजी थिया। सबैले भन्नुहोस्, खुब सत्यवादी त पिताजी थिया, साँचो वीर रसमा भन्नुहोस् आज, साँचो हुनाले वरदान दिया सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिल्यौ मनमा। मित्रहरू याद राख्नुहोला, जङ्गल जाने मौका जीवनमा सबले पाउँछ, तर जङ्गल कोही कोही जान्छ। खड्काजी लेखेर राख्नुहोस्, जङ्गल जाने मौका जीवनमा सबले पाउँछन्, राइट?
कोही कोही
के मतलब जान्छ? कुरा बुझ्नुभयो? महलमा बसेर जङ्गलको कुरा गर्नेवालाहरू, महलमा बसेर जङ्गलको बारेमा फेसबुकमा लेख्नेवालाहरू, महलमा बसेर जङ्गलको बारेमा कविता लेख्नेवालाहरू काम लाग्दैन। मात्र कविता लेखेर, मात्र गीत लेखेर केवल फेसबुक गर्दैन, जङ्गल जाने सामर्थ्य चाहिन्छ। कुरा त्यही हो। जीवनलाई दाउमा लगाउन सक्ने, जङ्गल जान सक्ने जसले सामर्थ्य देखायो, कपिलजीको लागि पनि ताली बजाइदिनु, उहाँ पनि जङ्गलवाला मान्छे हो,
नामै कपिल छ।
नामै कपिल, जङ्गलवाला मान्छे अमेरिका छाडिदिनु भयो। कुरा बुझ्नुभयो? अमेरिकाको ग्रिन कार्ड छाडिदिनु भयो, अमेरिकाको आफ्नो ऐसो आराम छाडिदिनु भयो। यो जङ्गल जाने। जो जङ्गलमा जानका लागि तयार हुँदैन त्यो व्यक्ति कहिले पनि मर्यादा पुरुषोत्तम बन्न सक्दैन। जो व्यक्तिले जङ्गललाई स्वीकार गर्न सक्दैन ऊ सहरको राजा बन्न सक्छ, समूह विशेषको राजा बन्न सक्छ, तर सारा मानव जातिको राजा बन्न सक्दैन। भगवान श्री रामचन्द्रको मित्रहरू, नेतृत्व कला एउटा कुरा याद राख्नु, नेता बन्नु होला, नेता बन्नु होला, तर नेता छु भन्ने सोच नराख्नु होला। ठिक छ? यो त आज लिम्बी जस्तो बसेर गर्नुपर्ने कुरा होइन। नेता बन्नु होला तर नेता हुँ भन्ने सोच कस्तो? यसलाई महात्मा गान्धीको भाषामा सर्भेन्ट लिडरसिप भनिन्छ। फेरि महात्मा गान्धीको भाषा पनि निक्लिने, यसलाई के भनिन्छ? भगवान कृष्णको भाषामा राजसूय यज्ञ गर्ने बेलामा लास्टमा के जिम्मा लिए? टपरी भाँडा धुने। किन हामीले जहिले पनि बाहिरको मात्र हामीलाई एक्जाम्पल चाहियो? किन हामीलाई अब्राहम लिङ्कन चाहियो? किन हामीलाई मात्र महात्मा गान्धी चाहियो? किन हामीलाई नेल्सन मण्डेला मात्र चाहियो? किन हामीलाई मार्क्स चाहियो? किन लेनिन चाहियो? किन माओ चाहियो? किन अरू अरू फलाना? ओके, तिनी पनि ठिक होलान्, तर बाबा हाम्रै नेपालको पनि कैयौँ राम्रा कुरा छन्, हाम्रो रामायणका, हाम्रो महाभारतका, हाम्रो उपनिषदका कुरा कैयौँ छन्, त्यसलाई स्वीकार्न किन नसक्ने? नेता बन्नु होला तर भगवान श्री कृष्णको जस्तो जुठा पत्तल पनि उठाउन सक्ने सामर्थ्य राख्नु होला। कुरा बुझ्नुभयो? नेता भन्ने मान्छेले आगर्दा अलङ्कार बुझ्छ। कुरा बुझ्नुभयो? खड्काजी ठिक हो? नेता को हो? आगर्दा अलङ्कार बुझ्नेवाला। नेताको कार्यकर्ता कोठामा पस्यो भने जुत्ता कहाँ फुकाउँछ, उसले छाता कहाँ राख्छ, उसले ज्याकेट कहाँ राख्छ, कुर्सी कसरी तान्छ, कसरी बस्छ, चिया कसरी खान्छ, हरेक कुरालाई काउन्ट गरेर, हरेक कुरालाई इभ्यालुएट गरेर, उसको पसिना हेरेर, उसको आँखा हेरेर, उसको मुखको उच्छ्वास हेरेर, उसको हातको स्पन्दन हेरेर, उसको खुट्टा कापेको छ कि छैन हेरेर, उसको लेख्ने तरिका हेरेर त्यो नेताले डिसाइड गर्छ। नेताभन्दा ठुलो साइकोलोजिस्ट अर्को कोही हुँदैन। अरू जसलाई साइकोलोजीको नलेज छैन नेता नबन्नु होला, लेने के देने पड्के हुन्छ, ख्याल गर्नु होला। जसलाई राइट जसलाई साइकोलोजीको मनोविज्ञानको अध्ययन छैन त्यो व्यक्तिलाई नेता बन्ने अधिकार छैन। कुन बेला कार्यकर्ताले कहाँ लगेर गुन्ट्याइदिन्छन्, कुन बेला कुन ठाउँमा कहाँ लगेर कुन ठाउँमा साइन गरेर दिन्छन्। त्यो भएर नेपालको कैयौँ नेताले के भन्छन्, खै कुन्नी थाहै भएन, रातिको बेला कागज ल्याए धर्मनिरपेक्षता लेखाएर चाहिँ थाहै भएन मैले साइन गर्दै भन्छन्। कुरा बुझ्नुभयो? त्योभन्दा बढी नभनौँ है त। कुन्नी कागज ल्याए हतारमा थिए, मैले त उसले पढ्यो होला भन्ठाने, उसको पनि साइन थियो, मैले पनि साइन गरिदिएँ। रातिको बेलामा कागज ल्याए मैले साइन गरिदिएँ, मैले त्यस्तो लेखा छ भने थाहा थिएन भन्ने दुष्ट नेताहरू हामीलाई। त्यसकारण मित्रहरू नेता बन्नुहोस्। हाम्रो शास्त्रले भन्छ अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। त्यो देश नष्ट हुन्छ जहाँ नायकहरू छैनन्, त्यो देश, त्यो समाज, त्यो संस्था नष्ट हुन्छ जहाँ बहुनायक छन्। हामी अनायकको रोगबाट पनि मुक्त हुनु परेको छ, हामी बहुनायकको रोगबाट पनि मुक्त हुनु परेको छ। हामीलाई असल नायक चाहिएको छ, सबलाई सम्मान गर्नेवाला, सबलाई स्वीकार गर्नेवाला। मित्रहरू दुर्योधन नबन्नु होला। दुर्योधनको क्यारेक्टर बडा विचित्रको थियो। जानामि धर्मम नचमे प्रवृत्ति। कस्तो खतरनाक मान्छे पुष्पजी, कस्तो खतरनाक मान्छे। मलाई धर्म के हो थाहा छ रे, मलाई धर्म के हो थाहा छ रे, तर धर्ममा मेरो प्रवृत्ति छैन रे। कस्तो खतरनाक मान्छे। आजभोलिको नेता चाहिँ त्यो हो। बुझ्नुभयो खड्काजी? अहिलेको नेता को हो?
हेर्नुहोस्, मलाई धर्म थाहा छ तर म धर्म गर्दिनँ। जसले भन्छ त्यो नेपालको अहिलेको सफल नेता। अहिलेको नेपालको सफल नेता को? दुर्योधन। जानाम्य धर्मम अधर्मम जानामि, जानामि अधर्मम जानाम्य धर्मम न च मे निवृत्ति। मलाई अधर्म के हो थाहा छ, तर मलाई अधर्मबाट निवृत्ति छैन, म अधर्म छाड्न सक्दैन। यस्ता दुष्ट व्यक्तिहरू अहिलेका नेता भएका छन्। दुर्योधन कस्तो क्यारेक्टर भने भगवान कृष्णलाई भेट्न जाने बेला पनि टाउकामा गएर उभिएछ। कुरा बुझ्नु? यो कथा मात्र होइन, यो प्रतीकात्मक कुरा पनि हो। टाउकामा जसले गएर टेक्छ, टाउकोमा गएर जो उभिन्छ, आफूभन्दा माथिको टाउकोलाई जसले काटिदिएर आफ्नो टाउको फिक्स गर्छ। कुरा बुझ्नुभयो? आफूभन्दा माथिको टाउकोलाई काटेर आफ्नो टाउको जसले फिक्स गर्छ, त्यो अहिलेको मोडर्न नेपालको नेता दुर्योधन त्यही क्यारेक्टर हो जो भगवान श्री कृष्णले आँखा खोले, आँखा खोले हेर्दा खुट्टामा अर्जुनलाई देखे, दुर्योधनलाई देखेन। किन त? ऊ टाउकामा बसेको छ। टाउकामा बस्ने नेता हामीलाई चाहिएको छैन। दायाँ बायाँ हेर्नुहोस् एकपल्ट, फेरि चढ्छ कि माथि टाउकामा हेरिहाल्नु। हामीलाई टाउकोमा चढ्ने नेता चाहिएको छैन, टाउकोमा बस्नेवाला नेता हामीलाई चाहिएको छैन, खुट्टामा बस्नेवाला चाहिएको छ। तर यो हो, यो धार्मिक संस्थाले नेपाल सनातन धर्म संस्कृति संगठनले गरेको कार्यक्रम हो। हामी आधुनिक तरिकाले काम गरिरहेका छौँ। त्यही भएर खुट्टामा बस्ने पनि नभनौँ, अब बरु के भनौँ भने कि हामीलाई सँगै सँगै हिँड्नेवाला चाहिएको छ। खुट्टामा बस्नेवाला हायरार्की पनि किन गर्ने? हामीलाई सँगै सँगै हिँड्नेवाला, समानी वा कुती समाना हृदयानि वा समानम मस्तु वो मनो यथाव सुसाहसती। सँगै हिँड्नेवाला, सहकार्य गर्नेवाला, सबले सबलाई स्वीकार गर्नेवाला, एकत्व भाव राख्नेवाला त्यो कार्यकर्ता, त्यो नेता हामीलाई चाहिएको छ। एकता एकता आत्मा एकता, एकता
एकता आत्मा एकता,
एकता एकता राष्ट्र एकता।
एकता एकता राष्ट्र एकता।
जाति भाषा छुट्टिए, धर्म छुट्टिए,
जाति भाषा छुट्टिए, धर्म छुट्टिए,
वर्ग वर्ण क्षेत्र अनि चुला छुट्टिए,
वर्ग वर्ण क्षेत्र अनि
छुट्टिन्छ टुक्रा हुन्छ खण्ड नेपाल, गुम्छ स्वाधीनता रुन्छ हिमाल, गुम्छ स्वाधीनता रुन्छ हिमाल। हे एकता एकता आत्मा एकता, एकता एकता आत्मा एकता, एकता एकता राष्ट्र एकता, एकता एकता राष्ट्र एकता। बोली हाम्रो भिन्न छ, भाव एक छ,
बोली हाम्रो भिन्न छ, भाव एक छ,
प्रार्थना भिन्न तर ईर्ष्या एक छ, प्रार्थना भिन्न तर
ईर्ष्या एक छ।
जाति भिन्न भिन्न छन्, प्राण एक छ,
जाति भिन्न भिन्न छन्, प्राण एक छ,
क्षेत्र खण्ड खण्ड तर राष्ट्र एक छ, क्षेत्र खण्ड खण्ड तर राष्ट्र एक छ। एकता एकता आत्मा एकता,
एकता एकता राष्ट्र एकता,
एकता एकता राष्ट्र एकता,
एकता एकता राष्ट्र एकता,
एकता एकता आत्मा एकता,
एकता एकता आत्मा एकता,
एकता एकता राष्ट्र एकता, एकता एकता राष्ट्र एकता, एकता एकता आत्मा एकता,
एकता एकता राष्ट्र एकता,
भगवान श्री कृष्णलाई जस्तै हरेक गोपले दही खाए कि खाएन, हरेकलाई माखन मिल्यो कि मिलेन, त्यो हेर्न सक्नुपर्छ। त्यही भएर राजा महेन्द्र मल्ल भन्ने थिए नि, दरबारको माथि चढ्थे, हेर्थे, सबको घरबाट धुवाँ पुत्तायो कि पुत्ताएन। हामीले यसलाई इतिहास बनाइदियो। कति भयो महेन्द्र मल्लको इतिहास? 500 कति हो? 500-700 अलिक बढी भयो। हामीले केवल किताबको विषय बनाइदियौँ। क्षमा गर्नुहोला, अहिलेको अहिले हामीलाई राजा महेन्द्र मल्लको इतिहास हामीलाई थाहा भएन। माओ सेतुङको इतिहास भन्ने बित्तिकै सबैलाई थाहा हुन्छ। अहिले मान्डेला कहिले मर्यो थाहा हुन्छ, अब्राहम लिङ्कन कहिले जन्म्यो कहिले मर्यो सबै थाहा हुन्छ। म पनि दोषी भएँ अहिले। त राजा महेन्द्र मल्ल एउटा यस्ता राजा थिए, माथि बुर्जमा चढ्थे, दरबारको माथि चढ्थे, यही काठमाडौँ उपत्यका चारैतिर हेर्थे, सबैको घरबाट धुवाँ पुत्ताए कि पुत्ताएन। आज फलानाको घरमा धुवाँ पुत्ताएन, यसको मतलब घरमा के समस्या छ, जाऊ बुझेर आऊ। अनि कैयौँ दिन उनी आसोज बार्थे। जनता दुखी छ भने राजा दुखी हुनुपर्छ, कार्यकर्ता दुखी छन् भने नेता दुखी हुनुपर्छ, कार्यकर्ता समस्यामा छ भने नेताले त्यसलाई आफ्नो समस्या मान्न सक्नुपर्छ। त्यही भएर नेता बन्नु भनेको बन्ने होइन मित्रहरू, नेता बन्ने प्रयास कहिले पनि नगर्नुहोस्। मलाई भन्नुहुन्छ भने नेता बन्ने प्रयास कहिले पनि नगर्नुहोस्, मात्र सेवा गर्ने प्रयास गर्नुहोस्। अर्जुन नेता बनेको होइन नि, अर्जुन त बन्दैन बन्दैन बन्दैन, बार बार बन्दैन, कुरुक्षेत्रमा गए पनि बन्दैन भन्छ। हेर्नुहोस् है, त्यसपछि कुरुक्षेत्रमा गइसके अब त फाइनल कुरा आयो नि, वार्की पार हो नि, अब त no more dialogue, no more time. कुरुक्षेत्रमा गइसकेपछि पनि अर्जुनले नाइ भन्दैछ। नेता बन्ने होइन, तपाईँले सेवा गर्ने हो। नेता बन्ने होइन, तपाईँले सङ्गठन गर्ने हो। नेता गर्ने होइन, तपाईँले आँसुलाई, दर्दलाई, पीडालाई, कष्टलाई बुझ्ने हो, स्वीकार गर्ने हो। नेता बन्ने होइन, तपाईँले सबलाई निशर्त अङ्कमाल गर्ने हो। समयले तपाईँलाई आफै नेता बनाउँछ। दर्शनको भाषामा अस्तित्वले तपाईँलाई नेता बनाउँछ, प्रकृतिले तपाईँलाई नेता बनाउँछ, परमात्माले तपाईँलाई नेता बनाउँछ, श्री कृष्णले तपाईँलाई नेता बनाउँछ। हनुमानहरू थुप्रै थिए नि, नल नील थुप्रै थिए नि, अङ्गदहरू थुप्रै थिए नि, हनुमानै पिकअप भए। कसलाई पिकअप गर्ने? त्यो रामको जिम्मा। कसलाई पिकअप गर्ने? त्यो कृष्णको जिम्मा, अस्तित्वको जिम्मा, कुनै अदृश्य शक्तिको जिम्मा। तपाईँ त केवल तयारी गर्नुहोस्, तपाईँ केवल सङ्गठन गर्नुहोस्, तपाईँ केवल कार्य गर्नुहोस्, तपाईँ केवल खट्नुहोस्, समर्पण गर्नुहोस् र एउटा क्वेसन बार बार दोहोऱ्याउनुहोस्। गीताको most powerful question, only one question. ज्ञान योगको बारेमा थुप्रै प्रश्न छ, भक्ति योगको बारेमा थुप्रै छ, कर्मयोगको बारेमा, राजयोगको बारेमा, ध्यान योगको बारेमा, लय योगको बारेमा, but among those all questions only one question is most important. त्यो पहिलो प्रश्न कैर्मया सह योद्धव्यम। सबैले भन्नुहोस् त, कैर्मया सह योद्धव्यम,
कैर्मया सहयोद्धव्यम।
कैर्मया सह योद्धव्यम।
कैर्मया सहायोद्धव्यम।
मैले कोसँग युद्ध गर्ने हो? गीताको खड्काजी, यो हो पहिलो प्रश्न, कोसँग? त सारा प्रश्नोत्तर मध्येमा एउटा प्रश्न हरेक कार्यकर्ताले गर्ने, कैर्मया सह योद्धव्यम, कैर्मया सह योद्धव्यम, कैर्मया सह योद्धव्यम। मैले कोसँग युद्ध गर्ने हो?
पुष्पजी कस्तो बेला भयो हेर्नुहोस् त कपिलजी, हाम्रा नेपालका मान्छेलाई कोसँग युद्ध गर्न थाहा छैन, केही पाएन बाहुनलाई नेवारसँग भिडाइदियो, नेवारलाई गुरुङसँग भिडाइदियो। हेर्नुहोस् त, केही पाएन हिमाललाई पहाडसँग, पहाडलाई तराईसँग, कस्तो दुर्भाग्य। केही पाएन घरमा युद्ध गर्यो श्रीमतीसँग, तेरो पार्टी अलग मेरो पार्टी अलग, दाईसँग भाइसँग तेरो पार्टी अलग मेरो पार्टी अलग, आफ्नै गाउँमा आफ्नै टोलमा कोसँग युद्ध गर्ने हो? That has to be very clear. जसले यो मूल प्रश्न बुझ्न सक्दैन, मूल प्रश्न खोज्न सक्दैन, मूल प्रश्न खोतल्न सक्दैन, मूल प्रश्नलाई सही मानेमा अनुसन्धान गर्न सक्दैन, सपनामा विपनामा विपनामा सपनामा हर क्षण हर पल हर घडी त्यही सपना त्यही प्रश्न, एक एव प्रश्न, एक एव प्रश्न, त्यो व्यक्ति कहिले अर्जुन बन्न सक्दैन। समयले तपाईलाई नेता बनाउँछ, तपाई केवल समर्पण गर्नुहोस्। अनि आउँछन् कृष्ण, तैले नै गर्ने हो। अनि आउँछन् कृष्ण, तिमी नै यसका लागि पात्र हौ, हतो वा प्राप्स्यसि स्वर्गम, गेट अप, तिमी नै हौ। यथेच्छसि तथा कुरु। अर्जुन मैले तिमीलाई भन्ने कुरा सब भने, Now you decide what is right. यथेच्छसि तथा कुरु, यथेच्छसि तथा कुरु। त मित्र, यो गहिरो चिन्तनमा हामी जानु छ। नेतृत्व तपाईलाई समयले दिनेवाला छ। तपाई सेवाको भावनामा अगाडि बढ्नुहोस्, तपाई श्रद्धाले अगाडि बढ्नुहोस्। असम्भव केही पनि छैन। सेवा गर्न पाए खुसी हुनुहोस्, सेवा गरे होइन, सेवा गर्न पाए, दिए होइन, दिन पाए, त्याग गरिदिनुहोस्। मानम धनम राज विलास भोगन मित्राणि दारानपि जीवितम च उत्तरे ज्वालित हव्यवाहने संस्थापयिष्ये मम धर्म राज्य। सम्पूर्ण कुरालाई त्याग गरेर मेरो धर्म राज्यका लागि, सम्पूर्ण कुरालाई त्याग गरेर मेरो हिन्दू राष्ट्रका लागि, सम्पूर्ण कुरालाई त्याग गरेर मेरा पुर्खाहरूको गौरवका लागि, सम्पूर्ण कुरा त्याग गरेर हाम्रो सनातन परम्पराका लागि, हाम्रो मूल परम्परा, कुल परम्परा, मूल परम्परा, माटो परम्परा, मस्टो सनातन परम्पराका लागि सबै कुरा समर्पण गर्छु, सबै कुरा त्याग गर्छु। त्याग गर्ने सङ्कल्प गर्नुहोस्। म पनि काठमाडौँ आएको 38 वर्ष भयो। काठमाडौँ आउँदा जागिर खान आएको, पैसा कमाउन आएको, ठुलो मान्छे बन्न आएको, संस्कृत पढेको मान्छे, संस्कृतमा आचार्य गरेको मान्छे, जागिर खान 10 ठाउँमा बोलाए, घोषणा गरे संस्कृत पढेको छु, जागिर खानेवाला छैन। मजा त्यो हो नि। अमेरिका जान नपाएर अमेरिका जान्न भन्नु नभन् पाए नभन्नुहोस्, अमेरिका गएर अमेरिका बस्दैन भन्नुहोस्। अमेरिकाको पासपोर्ट लिएर भिसा लिएर च्यात्नुहोस्, जान्न भन्नुहोस्। संस्कृतमा आचार्य गरे फर्स्ट डिभिजनमा, जागिरका लागि 10 ठाउँमा बोलाइराखेका छन्, जागिरै खान आएको काठमाडौँ, पैसै कमाउन आएको, उही ठुलो मान्छे बन्ने दाङ जिल्लाबाट, तर संस्कृत पढेको छु, सारा जीवन संस्कृतमा बिताएँ। 21 वर्षको उमेरमा मेरो आचार्य पुरा भयो। मैले जागिर खानेवाला छैन, मैले पैसा कमाउनेवाला छैन, मैले संस्कृतलाई बेच्नेवाला छैन। त्याग शब्दमा होइन, त्याग भावनामा चाहिन्छ। त्याग शब्दमा होइन, त्याग तपाईँको जीवनमा चाहिन्छ। दुनियाँले दिएको सारा सम्मानलाई, दुनियाँले दिएको सारा मान पदवीलाई, दुनियाँले दिएको सारा धनमान पद प्रतिष्ठालाई ठुकराउन सक्ने हिम्मत राख्नुहोस्। त्यागभन्दा ठुलो सुख अर्को छैन। त्यागे नै के अमृतत्व मानस, त्यागद्वारा नै अमरता प्राप्त हुन्छ। सारा समस्या मान्छेको चिन्तनमा, मान्छेको स्वभावमा, मान्छेको व्यवहारमा रहेछ। राम्रा राम्रा गुरुहरू, राम्रा राम्रा पण्डितहरू, राम्रा राम्रा साधु सन्त स्वामीहरू, राम्रा राम्रा नेताहरू, राम्रा राम्रा विद्वानहरू, राम्रा राम्रा प्रोफेसरहरू ससाना कुरामा चिप्लिएको, ससाना कुरामा बिकेको, ससाना कुराका लागि घुँडा टेकेको प्रोफेसर भएर कन्सल्टेन्सीको चिन्ता गर्नेवालाहरू, नेता भएर एनजिओ र आइएनजिओको दैलो दैलो चार्नेवालाहरू, पण्डित भएर गुरु भएर साधु सन्तको एक एक कौडीका लागि सारा कुरा चरित्रको रहेछ। त्यो रामको पूजा भनेको चित्रको पूजा होइन, चरित्रको पूजा। कृष्णको पूजा भनेको चरित्रको पूजा, चित्रको पूजा होइन, चरित्रको पूजा हो। पृथ्वीनारायण शाह भनेको पनि त्यही चरित्र हो। यो असली हिन्दुस्थाना हो भन्नु सबले, यो असली हिन्दुस्थाना हो। हो, पृथ्वीनारायण शाह भनेको त्यही हो। जसले दिव्योपदेश पढ्नु भएको छैन पढ्नु होला, पढ्नै पर्छ। जसले मुना मदन पढ्नु भएको छैन पढ्नु होला, पढ्नै पर्छ। जसले लेखनाथ पौडेल पढ्नु भएको छैन, तरुण तपसी पढ्नु भएको छैन, पढ्नु होला, पढ्नै पर्छ। अघि मैले भने गोरखनाथले पृथ्वीनारायण शाह बनाउँछन्, घाँसीले भानुभक्त बनाउँछन्, स्वर्गद्वारी महाप्रभुले लेखनाथ पौडेल बनाउँछन्। स्वर्गद्वारी महाप्रभुले लेखनाथ पौडेल बनाउँछन्। लेखनाथजी म जोगी बन्छु, स्वामी बन्छु भन्न गए। स्वर्गद्वारी महाप्रभुले भने तिमी जोगी नबन, तिमी स्वामी नबन, तिमी लेख्ने काम गर। फेरि बुझ्नुभयो, तिमी लेख्ने काम गर भनेपछि त्यस बेला लेखेको किताबको नाम हो तरुण तपस्वी। आज हामीसँग लेखनाथ पौडेलको त्यो गौरव छ। त्यसकारण मित्रहरू, अब म तपाईँहरूसँग क्रमशः बिदा हुन्छु। लास्टमा गीत गाउँछु। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म
हिन्दू, धर्म हिन्दू हो।
मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू,
हिन्दू हो।
मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। सगरमाथा सत्य प्रेम शान्ति सेवा हाम्रो दर्शना। सत्य प्रेम शान्ति सेवा
हाम्रो दर्शना।
वसुधैव कुटुम्बकम हाम्रो घोषणा। वसुधैव कुटुम्बकम हाम्रो घोषणा। ऊंच नीच जाति पाति भेद नराखी। ऊंच नीच जाति पाति
भेद नराखी।
सबको जय होस् भन्ने हामी नेपाली। सबको जय होस् भन्ने हामी नेपाली। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू,
धर्म हिन्दू हो।
मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान स्वत्व
पहिचान हिन्दू हो।
सगरमाथा पशुपति बुद्ध जानकी। सगरमाथा पशुपति
बुद्ध जानकी।
ऋषि मुनिहरूको यो तपोभूमि। ऋषि मुनिहरूको यो तपोभूमि। बहुजाति संस्कृति देशको धनी। बहुजाति संस्कृति भाषाको धनी। एकमात्र विश्वको हिन्दू राष्ट्र यो। एकमात्र आउला हिन्दू राष्ट्र यो। एकमात्र विश्वको हिन्दू राष्ट्र यो। एकमात्र विश्वको
हिन्दू राष्ट्र यो।
मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान
हिन्दू हो।
गाई माता सिमाना नदी बचाओ। गाई माता सिमाना नदी बचाओ। धर्म परिवर्तनको ज्वाला निभाओ। धर्म परिवर्तनको
ज्वाला निभाओ।
जाति क्षेत्र सम्प्रदाय पन्थ मिलाओ। जाति क्षेत्र सम्प्रदाय पन्थ मिलाओ।
एक एक व्यक्ति मिली राष्ट्र बचाऊ, एक एक व्यक्ति मिली राष्ट्र बचाऊ, एक एक हिन्दू मिली राष्ट्र बचाऊ, एक एक हिन्दू मिली धर्म बचाऊ। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान। सबैले उठेर उठ्नुहोस्। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान
शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। मेरो मान शान स्वत्व पहिचान हिन्दू हो। उता गएर के भन्नुहोस् सुन्ने।
नेपालको
जय,
नेपाल आमाको
जय।
धन्यवाद, नमस्कार। आदरणीय पुष्प गुरु, तपाईँप्रति कृतज्ञता ज्ञापन गर्छु। नेपाल सनातन धर्म संस्कृति संगठनका
सनातन हिन्दू राष्ट्र हो। चिच्यार
यसरी भन्नुहोस्, साध्य हाम्रो
सनातन हिन्दू राष्ट्र हो।
साधन हाम्रो
ओमकार एकता हो।
साधन हाम्रो
ओमकार एकता हो।
मार्ग हाम्रो
विभिन्नतामा अभिन्नता हो।
मार्ग हाम्रो
विभिन्नतामा अभिन्नता हो।
नीति हाम्रो
समस्त गुरुजनको सम्मान हो।
नीति हाम्रो
समस्त गुरुजनको सम्मान हो।
लक्ष्य हाम्रो
चरित्र निर्माण राष्ट्र निर्माण हो।
लक्ष्य हाम्रो
चरित्र निर्माण राष्ट्र निर्माण हो।
शक्ति हाम्रो
सदाचार सम्मान र विश्वास हो।
शक्ति हाम्रो
सदाचार सम्मान र विश्वास हो।
संकल्प हाम्रो
मूल र कुलको रक्षा